तिमी किताब लिन्छौ, तिमी किताब लिन्छौ अनि म पनि किन्छु। यो घुमाउने भयो नि त, अलिक गाह्रो भयो नि त है। त्यस कारणले यो सरल वाक्य एकदमै सिधा, सजिलो, एकदमै यो कम मात्रामा सोध्ने हुन्छ। अब मिश्र वाक्य, मिश्र वाक्य अघि भर्खर हामीले गरेका थियौँ नि केटाकेटीहरू, अघि भर्खर हामीले कुराकानी गरेका थियौँ नि, के कुराकानी गरेका थियौँ?
सापेक्ष संयोजक।
हो, त्यो सापेक्ष जब संयोजक आउँछ नि, कुरा बुझ्यो नि, होइन, त्यसलाई नै हामीले गर्नुपर्ने हुन्छ। जस्तै यहाँ हेर्नुहोस्, अब पहिले सरल वाक्यमै जाउँ। फेरि सरल वाक्य बुझ्नुभयो कि भएन तपाईँहरूले?
बुझ्यो गुरु।
उदाहरण दिनु उदाहरण दिनु पर्छ?
हजुर।
हजुर गुरु, बुझ्यो, सरल वाक्य बुझ्यो।
त्यही त, सरल वाक्य गाह्रो छैन क्या। अनि म अब आइरहेको छु यहाँ मिश्र वाक्यमा है।
गुरु, बुझ्यो। हस् गुरु।
अब मिश्र वाक्यमा चाहिँ के हुन्छ विद्यार्थी भाइ बहिनीहरू, किन कन्फ्युजन हुन्छ भन्दाखेरि एउटै कुरा हेरौँ है। अब यो जब तब होइन, जहाँ त्यहाँ, जसरी त्यसरी, जसले त्यसले। ल, यो पनि बुझेको हुन्छ है, यो पनि बुझेको हुन्छ। तर पनि यो बुझ्दा बुझ्दै पनि के हुन्छ भने मार्क्स ल्याउनलाई गाह्रो हुन्छ। मेरो कुरा बुझ्नुभयो तपाईँहरूले?
Yes, sir.
यो पनि बुझिरहेको छ होइन, के गरिरहेको छ?
तऽ हम गेलियै।
बुझ्नुभयो कि भएन?
बुझ्यो गुरु।
यो पनि बुझिरहेछ, जो त्यो यो सबै मिलाउनलाई आइरहेको छ। जब आउँदाखेरि मिश्र वाक्यमा हामीले तब लगाउनुपर्छ, जहाँ हुन्छ त्यहाँ, जसरी हुन्छ त्यसरी, जसले त्यसले, जो र त्यो, यो पनि मिलाउन आउँछ। तर टिचरले, शिक्षकले चेक गर्दाखेरि जहिले पनि यस्तो हुन्छ, यस्तो हुन्छ, एक मार्कमा 0.5 आउँछ पनि आइरहेको होला यो। बुझ्नुभयो कि भएन?
हजुर। बुझ्यो।
यो मैले राम्रै भनिरहेको छु नि। यो मैले भनेको तपाईँहरूको मनको
हजुर।
हजुर गुरु, राम्रो।
हँ?
हजुर गुरु।
तपाईँहरूको मनको कुरा भनिरहेको छु नि मैले।
हो।
यो आइरहेको छ, यो पनि मिलाउन आइरहेको छ, तर पनि सरले
मार्क दिनुहुन्न।
चेक गर्ने बेलामा एक मार्क्स चाहिँ दिँदै दिँदैन। कहाँ गल्ती गरिरहेको छ त है, कहाँ गल्ती गरिरहेको छ भन्ने कुरा चाहिँ म अहिले भन्दैछु है। फेरि कुरा बुझ्नु भयो नि त? कुरा बुझ्यो?
हजुर।
हजुर गुरु।
अनि भनौँ कि नभनौँ त?
भन्नु न गुरु।
भन्नु न।
अब यहाँ हेर्नुहोस्, पानी पर्छ खहरे बढ्छ। अब यहाँ हेर्नु है, यसको उत्तर भनौँ त।
जब पानी पर्छ तब खरहेरी बढ्छ।
खहरे बढ्छ।
जब पानी पर्छ तब बढ्छ। यो एउटा मात्रै उत्तर हुन्छ?
गुरु।
हँ?
अरू हुन्छ। जहाँ पानी पर्छ त्यहाँ खरेडी बढ्छ।
त्यही त। हो, जहाँ पानी पर्छ त्यहाँ
खरेडी बढ्छ।
खहरे बढ्छ। यहाँ हेर्नु है अब।
जहिले पानी पर्छ त्यहिले खहरे बढ्छ।
हो, जहाँ पानी पर्छ त्यहाँ खहरे बढ्छ। जब पानी पर्छ तब खहरे बढ्छ, जहाँ पानी पर्छ। कुरा बुझ्नुभयो नि त?
जहिले लाग्दैन गुरु।
अब त्यही त म भन्दैछु, अब आउँदैछु म। जहिले पानी पर्छ त्यहीले खहरे बढ्छ। अब यहाँ हेर्नुहोस् है, यति तीनवटा त लाग्यो। अब तपाईँहरू गल्ती कहाँ गर्नुहुन्छ भन्दाखेरि म मेन पोइन्ट भन्दैछु, यो तीनवटा एन्सर राइट हो। तपाईँ एउटा यो एन्सर जब पानी पर्छ तब खहरे बढ्छ भन्ने कुरा होइन, जसरी पानी पर्छ त्यसरी खहरे बढ्छ त्यो पनि हुन सक्छ। जसरी पानी पर्छ त्यसरी खहरे बढ्छ। के यो गलत हो? यो तल लेखाइदिएको उत्तर के गलत हो र?
होइन होला गुरु।
होइन होला, होइन होइन। जस्तै पहाडमा पानी पर्यो भने हाम्रो यहाँ पानी परेको छैन भने, कम परेको छ भने हाम्रो यहाँ खहरे कम हुन्छ, पहाडमा को खोलामा पानी धेरै हुन्छ। अब मेन मन्त्र बुझ्नु होला, तपाईँलाई जुन कालमा सोधेको छ नि, यो काल हेर्नुहोस् है, यो काल पक्षलाई हेर्नुहोस्, यो हो मेन काल पक्ष। अब यही क्वेसन्सलाई काल पक्षलाई हेर्नुहोस्, मूल मन्त्र भन्दैछु म, यो सबै लेखेको ठिक छ। अब तपाईँले के गर्नुहुन्छ, हतार पतारमा ओजी बनेर ओभर जान्ने बनेर यो क्वेसन पनि हो, यस्तो क्वेसन पनि सोध्छ। जब पानी पर्यो तब खहरे बढ्यो भनेर यसरी लेखेर तिमीहरू आउँछ। बुझ्नुभयो कि भएन? अब भन्नुहोस्,
हजुर गुरु।
यस गुरु।
यो ठिक छ?
छैन गुरु सायद।
सायद होइन, सायद होइन, सायद सायद तिम्रो बाटोमा भन्ने कुरा यो छोडिदिनुहोस्, यहीँ बुझ्ने।
छैन गुरु।
यो त अहिले सजिलो सोधेको छ। तपाईँलाई जुन कालमा सोधेको छ, जुन पक्षमा सोधेको छ, अपूर्णमा सोधेको छ भने अपूर्णकै क्याटेगोराइज, पूर्णको सोधेको छ भने पूर्णकै क्याटेगोराइज, सामान्य वर्तमानको सोधेको छ भने सामान्य वर्तमानमा। तपाईँलाई स्कुलमा युनिफर्म लगाएर आउनु, युनिफर्म लगाएर आउनु, स्पोर्ट ड्रेस लगाएर आउनु भन्यो भने तपाईँले स्पोर्ट ड्रेस लगाएर आउनै पर्छ। आज एक्स्ट्रा एक्टिभिटिजको कार्यक्रम भइरहेको छ, धोती र कुर्ता लगाएर आउनुहोस् भने तपाईँले चाँडोभन्दा चाँडो धोती र कुर्ता लगाएर आउनुहुन्छ। कुरा बुझ्नु, त्यो दिन तपाईँले स्पोर्ट अथवा युनिफर्म लगाएर आयो भने तपाईँले यहाँ भनेको कुरा, टिचरले भनेको कुरा त तपाईँले गर्नु भएन नि। कुरा बुझ्नुभयो कि भएन?
हजुर गुरु।
यो कुरालाई चाहिँ यहाँ हामीले मध्यनजर गर्ने, लेखेको सबैले हुन्छ, तर यो त सजिलो कुरा भयो। अलिक गाह्रो गाह्रो क्वेसन पनि सोधेको हुन सक्छ। त्यो गाह्रो गाह्रोमा पनि जस्तो हुन्छ त्यहाँ हामीले त्यस्तै वाक्य लगाएर चाहिँ हामीले के गर्नुपर्छ त, बनाउनु पर्ने हुन्छ। कुरा बुझ्नुभयो नि? काल पक्षलाई यहाँ मैले लेख्दैछु छु, काल पक्षलाई के कुरा बुझ्नुभयो तपाईँले? अब मिश्र वाक्य अब तपाईँको गल्ती हुँदैन। मैले अघि नै भने, जब तब जहाँ त्यहाँ जसरी त्यसरी जो र त्यो भन्ने कुरा सम्बोधन गर्न आउँछ भने तपाईँलाई एउटा कुरा बुझ्नुहोस्, जस्तो काल पक्षमा सोधेको छ त्यस्तै काल पक्षमा उत्तर दिने। जस्तै तिमीले भात खाएका छौ भनेर सोध्यो, यसको उत्तर के हुन्छ त? हो, मैले भात खाएको छु, हो म भात खान्छु भन्यो भने अलिक मिलेन नि त। क्वेसन्सको प्याटर्न केमा आइरहेछ? क्वेसन त त्यही हो, प्याटर्न चाहिँ केमा आइरहेछ त? के तिमीले भात खाएका छौ भनेर क्वेसन सोध्यो, हो मैले भात खाएको छु, हो म भात खान्छु। मिल्यो?
मिलेन सर।
मिल्यो?
मिलेन गुरु।
हो, यो कुरा बुझ्नु पर्यो हामीले। यो कुरा बुझ्यौँ भने हामी बनाउन सक्छौँ, एकदम सजिलो मात्रामा हामी बनाउन सक्छौँ। अब सरल वाक्यको पनि अब तिमीहरूले आउँछ आउँछ भन्यो, तर मलाई जहाँसम्म लाग्छ त्यसको यस्तो मुख्य सारांश बुझाएको छैन। मलाई भन्नुहोस् त ल, ट्रिक्स कसरी सरल वाक्यलाई चेन्ज गर्ने हो हामीले? ल भन्नु त। बुझ्यो बुझ्यो त भनेको छ है, यसो चोरेर बुझेर भनेको छ। ल भन्नुहोस् त, कोही जान्ने छन् भने। कतिले के भन्छ भने सर वाक्य सोध्नु न, वाक्य म यसलाई चेन्ज गरिदिइहाल्छु नि भन्ने खालको कुरा पनि गर्छन् होला। सर वाक्य सोध्नु न, मलाई बनाउन आइहाल्छ नि भन्ने पनि गर्छन् होला। हो कि होइन त? मैले भनेको कुरा तपाईँहरूले बुझिरहनु भएको छ नि?
बनाउन त आइहाल्छ गुरु। बनाउन त आइहाल्छ।
बनाउनु त आइहाल्छ नि होइन?
हजुर।
त्यही त, बनाउनु त आउँछ, तर बनाउने आधार चाहिँ के हो त सरल वाक्यमा? ल ठ्याक्कै आउने बित्तिकै यसलाई क्र्याकको भाँच्ने भन्ने कुरा।
यो अरू कुनै वाक्यमा छ भने त्यसलाई सिम्पल वाक्यमा चेन्ज गरेर।
मानौ तपाईँको आवाज किन मैले एकदमै सानो सुनिरहेको छु?
अरू कुनै वाक्यमा छ भने त्यसलाई सिम्पल वाक्यमा चेन्ज।
मेरो यहाँ प्रब्लम हो कि तिमीहरूको उताको प्रब्लम हो?
भोल्युम इन्क्रिज गर्नु न सर, भोल्युम इन्क्रिज गर्नु न।
हजुर एकैछिन है त, मैले सुनिनँ कि आवाज सुनिरहेको छु। बोल त बोल।
अरू कुनै वाक्यहरूलाई सिम्पल सिम्पल वाक्यमा चेन्ज गर्ने, जस्तै मिश्रमा छ भने त्यो जब तब हटाएर सिम्पल वाक्यमा चेन्ज गर्ने।
अघि सरल वाक्य बनाउनु तिम्रो भनाइअनुसार त त्यसलाई हटाइदिने, यसलाई हटाइदिने।
पानी पर्छ अनि खडेरी लाग्छ बढ्छ।
अनि आउने बित्तिकै कसरी सरल वाक्य भयो?
हजुर गुरु।
होइन।
तिम्रो आवाज मैले सुनिरहेको छैन, मेरो यताको प्रब्लम हो कि उताको? पानी पर्छ अनि खरे बढ्छ, सरल वाक्य कसरी भयो?
अनि त्यो संयुक्तमा लाग्छ होइन गुरु?
त्यो त अनि त संयुक्तमा लाग्छ, सरल वाक्य हुँदै हुँदैन नि।
त्यही त।
एउटा मेरो रिक्वेस्ट है, मैले तिमीहरूको आवाज राम्रोसँग सुन्न सकिरहेको छुइनँ।
गुरु त्यो फेरि जोइन हुनु न, त्यो लिभ गरेर फेरि जोइन हुनु।
लिभ भएर फेरि जोइन गर्ने?
हो गुरु।
हजुर।
ठिक छ सर, ठिक छ।
लिभ फेरि
ठिक छ त, ठिक छ, सुनिरहेछ त।
सुनिरहेको छ मैले, अरूले उताबाट बोलेको चाहिँ मैले आवाज कम सुनिरहेको छु क्या।
तपाईँको भोल्युम कम भएको हो कि हेर्नु त।
त्यही त, कहाँ जाने यो भोल्युम कम गरेर ठुलो बनाउनु?
मोबाइलको भोल्युम बढाउनेमा।
Volume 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 यताको भोल्युम त ठिकै छ।
गुरु त्यो बटम, त्यो अफको बटम माथि हो गुरु, साउन्ड बढाउनु।
ठिकै छ, तपाईँ लिभै भएर जोइन हुनु बरु। त्यो माथिको त्यो भोल्युम बढाउने बटन हुन्छ नि, साउन्ड बढाउने बटन।
ए माथि भोल्युम बढाउने बटन हुन्छ अरे, कता हो?
अफको साइडमा माथि।
यहाँ यसमा मोबाइलमा हुन्छ के सर, त्यो दुईटा सानो तल माथि गर्ने बटन हुँदैन साउन्ड।
ए यताको त यो बाहिरको हुने त मैले फुल गरिदिएको छु।
ए, तपाईँको त राम्रै सुनेको छ।
त्यही त, उता यिनीहरू केटाकेटीको चाहिँ मैले आवाज सुनिरहेको छुइनँ क्या।
अब सुनिराख्नु भएको छैन?
ठिकै छ।
सुनिराख्नु भएको छैन?
तिम्रो पनि आवाज अलिक कमै सुनिरहेको छु।
लिभ गरेर फेरि जोइन हुनु त।
लिभ गऱ्यो भने फेरि लिभ भए गऱ्यो भने
हुँदैन होला त्यस्तो।
अर्को मलाई फेरि रामजनमले अर्को पठाउनु पर्यो नि त्यो लिङ्क।
ल ल, म पठाइदिइरहेको छु।
को रामजनम नै बोलिरहेको हो?
हजुर हजुर।
म त आदित्य बोले जस्तो लागिरहेको छ। ल ल ल, लिभ हुन्छ अनि फेरि जोइन हुन्छ ल।
कतिजना जोइनिङ छ त आज? प्रीति, सिमरन, ए आज बुद्ध मेमोरियलहरूको मात्रै छ त।
सर, विश्व शान्तिको पनि छु।
ए, विश्व शान्तिको पनि हो?
हजुर सर।
करिश्मा छ कि छैन? करिश्मा, करिश्मा पनि
छ सर, छ।
हजुर सर।
ल ल, सर आइसक्नु भएको छ है।
हुन्छ सर, हुन्छ।
हेलो, सबैले अलिक ठुलो स्वरमा यस भन्नु त।
यस गुरु।
सर।
ल ल ल, सुने सुने सुने।
सुन्नुभयो?
अहिले मजाले सुने। ल, यहाँ अघि तपाईँहरूले भने जस्तो पानी पर्छ अनि खरे बढ्छ मात्रै यो लेख्यो भने यो सरल वाक्य भनिँदैन नि त यसलाई। फेरि अघि त तपाईँहरूले भन्नुभयो बुझिसक्यो बुझिसक्यो बुझिसक्यो, आउँछ आउँछ आउँछ, कहाँ हुन्छ? यसलाई हामीले सरल वाक्यको नाम दिन सक्छौँ र केटाकेटी हो? यसलाई हामीले नाम दिन सक्छौँ सरल वाक्यको?
होइन।
हो, यो एउटा चाहिँ वाक्य भयो होइन, एउटा वाक्य भयो। यो वाक्यलाई चाहिँ सरल वाक्यमा रूपान्तरण गर्नको लागि मुख्य, जस्तै अघि हामीले त्यहाँ मुख्य मिश्र वाक्यमा के पढ्यौँ? जब तब, जसरी त्यसरी, जहाँ त्यहाँ, जो त्यो लगाउने। अनि मैले के भने भन्दा जुन वाक्यमा प्रश्न सोधेको छ त्यही वाक्यको पक्षमा त्यसलाई चेन्ज गर्ने, अनि मात्रै तपाईँले एक मार्क्स पाउन सक्नुहुन्छ भनेर मैले भने हो, राइट?
Yes sir.
यो कुरालाई चाहिँ तपाईँले कोटेसन गर्नु होला, अनि मात्रै तपाईँको मिश्र वाक्य 100%मा 100% हुन्छ। र त्यसलाई तलमाथि गर्ने बित्तिकै सरले के बुझ्नुहुन्छ, उसले आधा बुझाएको छ, त्यसले आधा मार्क पाउनुहुन्छ। अब त्यस्तै यहाँ तपाईँलाई सरल वाक्य अघि मैले इक्जाम्पल तपाईँहरू अलिक ओजी भएर हे आउँछ नि आउँछ नि भनेर भन्नुभयो, त्यही भएर मैले भनिनँ। अनि यहाँ एक दुईजनाले त्यो वार्तालाप गर्दै जाने बेलामा चाहिँ सरल वाक्यको बारेमा पनि बुझाएर रहेनछ भन्ने कुरा मैले बुझेँ, थाहा पाएँ के, त्यही भएर मैले प्रश्न गरेको। अब पानी पर्छ अनि खरे खोला खहरे बढ्छ, यसलाई हामीले सरल वाक्य भन्न सक्छौँ?
सक्दैन।
सक्दैनौँ, 100% सक्दैनौँ। हो, अब यसमा पनि त मूल भाव सारांश ठ्याक्कै छ। अघि मैले भने जस्तो स्कुलमा तपाईँलाई स्पोर्ट ड्रेस लगाएर आउनु भनेपछि तपाईँ स्पोर्ट ड्रेस लगाएर आउनु पऱ्यो नि, सुज लगाएर आउनु, सुज लगाएर आउनु पऱ्यो। कहिलेकाहीँ मैले खाली खुट्टै आउनु पऱ्यो भने खाली खुट्टै आउनु पऱ्यो। कहिलेकाहीँ एसेम्ब्ली चेक गर्ने बेलामा तपाईँको सुज एकदमै फोहोर छ, लेस सेस छैन भने है जुत्ता खोल्नुहोस्, यो जुत्ता यहीँ हुन्छ, तपाईँ आफ्नो क्लासमा जानुहोस् खाली खुट्टा। अनि के म नजाने, हम बडका नेता छी भनेर हुन्छ? हुन्छ?
हुँदैन।
हो। अब यहाँ भन्न खोजेको कुरा के भन्दाखेरि सरल वाक्य बनाउँदाखेरि पानी पर्छ र खहरे बढ्छ भन्ने कुरालाई कम्प्लिट भएन। अब यहाँ हेर्नुहोस् है, पानी परेर खहरे बढ्छ। अब यसलाई हामीले सरल वाक्य भन्न मिल्छ कि मिल्दैन?
मिल्छ गुरु।
ओ, अब अर्को जाउँ। पानी पानी परेकोले खहरे बढ्छ, यसलाई सरल वाक्य भन्न मिल्छ कि मिल्दैन?
मिल्छ गुरु।
पानी पर्नाले खहरे बढ्छ, यसलाई भन्न मिल्छ कि मिल्दैन?
मिल्छ।
हँ?
मिल्छ सर।
हेलो हेलो,
हुन्छ होला सर।
हुन्छ होला होइन, हुन्छ। अब यहाँ हेर्नुहोस्, यो सब एउटा वाक्य जुन यो वाक्य छ, पानी परेर खहरे बढ्छ, पानी परेकोले खहरे बढ्छ, पानी पर्नाले खहरे बढ्छ भन्ने यो एउटा वाक्यले तिनवटा रूप लियो। अब यसको मेन पोइन्ट के हो त भन्दाखेरि सरल वाक्यमा जाँदा क्रियापदमा ए र प्रत्यय लगाउने। यहाँ हेर्नुहोस्, ए र प्रत्यय लगायो कि लगाएन?
कहिलेकाहीँ यो नाले, कहिलेकाहीँ चाहिँ एकोले, कहिलेकाहीँ हुनाले। हेर्नु है, यस्ता खालका क्रियापदमा प्रत्यय लगाएर हामीले चेन्ज गर्यौँ भने मात्रै त्यो सरल वाक्य बन्छ। जस्तै फेरि म भन्दैछु है, मेन की पोइन्ट चाहिँ यो हो फेरि। जस्तै राम किताब पढ्छ अनि खाजा खान्छ। यहाँ हेर्नु है, अब राम किताब पढ्छ अनि खाजा खान्छ भनेर मैले यो सोधेँ। अब तपाईँलाई यसलाई के भन्छ त, सरल वाक्यमा बना भन्छ। अनि सरल वाक्य बनाउँदा कतिपय विद्यार्थीले यसलाई उडाइदिन्छ। अनि यहाँ हेर्नुहोस्, राम, अरे बाप रे बाप, बुनुलाई बोलाइरहेको छ। राम किताब पढ्छ, खाजा खान्छ। अब भन्नुहोस् यहाँ, राम किताब पढ्छ अनि खाजा खान्छ भनेर लेख्यो भने त यो सरल वाक्य भयो?
भएन गुरु।
होइन।
ओ, यहीँ गल्ती गरिरहेको छु। भएन, 100%। अब हामीले के बुझ्नु पर्यो त? ए र नाले, एकाले, हुनाले भन्ने प्रत्यय, कहिलेकाहीँ यी भन्ने प्रत्यय लगाएर चाहिँ कम्प्लिट गर्नुपर्ने हुन्छ। जसले यहाँ हेर्नुहोस्, अब राम किताब
पढेर खाजा खान्छ।
पढेर खाजा खान्छ। अघि तिनवटा रूपमा लियो, अब यसलाई तिनवटा रूप लिन सकिँदैन। अब यहाँ हेर्नुहोस्, राम किताब पढ्नाले खाजा खान्छ। अब राम किताब पढेकोले खाजा खान्छ। यति हदसम्म तपाईँको यो च्याप्टर मिल्छ, वाक्य कम्प्लिट हुन्छ। त्यस कारणले सरल वाक्य र तपाईँको मिश्र वाक्यमा चाहिँ फरक यो हो। ए र नाले, एकोले अथवा हुनाले, गर्नाले, गर्दा, यो सबै के हो थाहा छ तपाईँहरूलाई? थाहा छैन भने थाहा छैन भन्नुहोस्, फेरि फेरि ओजी चाहिँ नभन्नुहोस् है।
प्रत्यय हो गुरु।
हँ?
प्रत्यय।
हो, तपाईँले यो प्रत्यय व्याकरण बुकमा हेर्दाखेरि त्यहाँ भेटिरहेको हुँदैन, एउटा दुईटा भेटिरहेको हुन्छ है। तर यसलाई हामी के भन्छौँ भन्दा असमापिका क्रिया र समापिका क्रिया भनेर मैले पढाएको थिएँ। समापिका क्रिया भनेको समाप्त भएको, असमापिका भनेको समाप्त भएको छैन, अझै हामीले कुनै कुरा थप्न सक्छ भन्न खोजेको कुरा बुझ्नुभयो नि? बुझ्नुभयो मेरो कुरा?
हजुर गुरु।
हो, यो कुरा नलगाएसम्म तपाईँको सरल वाक्य बन्दैन, बन्दै बन्दैन। अब हामीले राम किताब पढ्छ, खाजा खान्छ लेखेर आउँछ, ओहो सरल वाक्य हामीले बनायौँ, 100% 1 मार्क्स। नो, त्यसलाई 1 मार्क्स भन्नै मिल्दैन। कुरा बुझ्नुभयो नि? बुझ्नुभयो?
हजुर गुरु, बुझ्यो।
यस गुरु।
हजुर सर।
हो, यो बुझ्नु पर्यो, यो अनि मात्रै हामीले यसलाई सरल वाक्य बनाउन सक्छौँ। बुझ्नुभयो? ल, अब जाउँ हामी संयुक्त। अब फेरि तपाईँहरूले नभुल्नु होला, म भनिरहेको छु सरल वाक्य मैले के भने असमापिका क्रिया लगाएर बनाउन सकिन्छ। त्यहाँ भएको तिनवटा मात्रै होइन, तपाईँले असमापिका क्रिया खोज्नुहोस्, हेर्नुहोस्, बुझ्नुहोस्, कति एउटा मात्रै हुँदैन। लड्डु एउटा प्रकारको मात्रै लड्डु हुन्छ, कुनै कालो हुन्छ, कुनै सेतो हुन्छ, कुनै उता गएर तपाईँको उयसको बनाएको हुन्छ होइन, अब पेडा भन्छ होइन, धेरै किसिमको हुन्छ नि यार।
हुँदैन गुरु।
अब त्यो चाहिँ खाने जिम्मा तपाईँको, कुन टेस्ट लिनुहुन्छ भन्ने कुरा तपाईँको जिम्मा। ल, अब हामी संयुक्त हो। अब संयुक्त वाक्य चाहिँ किन सजिलो छ भन्दा अघि योभन्दा अगाडि मैले संयोजक पढाएँ नि, संयोजक मैले पढाएँ कि पढाइनँ?
पढाउनु भयो गुरु।
त्यो शब्द आउनै पर्यो। त्यो शब्द आएन भने त्यसलाई चाहिँ हामीले संयुक्त वाक्य भन्दैनौँ। अनि एउटा कुरा फेरि बुझ्नुहोस्, संयुक्त वाक्य पनि कुन कालमा सोधेको छ त्यही कालमा परिवर्तन गर्नुपर्ने हुन्छ, त्यसलाई चेन्ज गर्नु हुँदैन, त्यसलाई चेन्ज गर्न मिल्दैन। राम किताब पढ्छ अनि खाजा खान्छ। यहाँ हेर्नु है, राम किताब पढ्छ अनि खाजा खान्छ, सेम छ नि, सेम छ कि छैन?
छ।
यो काल अनि यो अनि अनि भन्ने बित्तिकै के आयो त? संयुक्त। यसलाई भन्छ संयुक्त। सबै संयुक्त वाक्य भयो, सबै सबै सबै। तर यो एउटालाई मात्रै, यो कोडलाई मात्रै हेर्ने हो भने चाहिँ फेरि यो के भयो? संयोजक। यसलाई चाहिँ हामीले संयोजक शब्द भन्यौँ। यो होल रूपमा हेर्दाखेरि चाहिँ सबै संयुक्त वाक्य भयो, तर यो अनि नआउन्जेलसम्म संयुक्त वाक्य बन्दैन। यसको चाहिँ कोर कुरा हो, यो कोर भित्री कुरा हो। अब तपाईँ जेसुकै लेख्नुहोस्, तर संयोजक शब्द नहालेसम्म तपाईँको यो संयुक्त वाक्य पुरा हुँदै हुँदैन, यो जस्ताका त्यस्तै। अब राम र श्याम पढ्दै छन्, यसरी हुन्छ। राम पनि पढ्दैछ, श्याम पनि पढ्दैछ, राम पनि पढ्दैछ, श्याम पनि पढ्दैछ। त्यसैले दुइटैको कुरा के भयो? राम र श्याम पढ्दैछन्। कुरा बुझ्नुभयो?
यस गुरु।
हजुर गुरु।
अब कन्फ्युजन छैन?
छैन गुरु।
छैन गुरु।
फेरि धेरै अब होइन बुझेको चाहिँ छैन, अनि त्यत्तिकै पनि बुझ्यो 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 त्यो नभन्नु होला है, मलाई पनि रिस उठ्छ हौ। बुझेको छैन भने डाइरेक्ट बुझेको छैन भनौँ, अब बुझेको छ भने त अब त्यस्तै हो। अब यहाँ एक्सर्साइज गरौँ है, बुकमा भएको एक्सर्साइज गरौँ। जस्तै बुकमा के भन्नु भन्दा एउटा दुइटा तपाईँहरूले पनि यसलाई हेर्न सक्नुहुन्छ। म धेरै हिँडेँ, मेरा खुट्टा दुखे। यसलाई के बनाउनु भने त मिश्र भन्नु। अब मिश्र भन्ने बित्तिकै तपाईँले बुझ्नु होला अघिको कुराहरू हामीले लाउनुपर्छ। अब त्यसमा भन्दा पनि यो बुझ्नु पर्यो पहिले, यो तपाईँको कुन काल पक्षमा छ, कुन काल पक्षमा छ?
भूतकाल।
हो, भूतकाल मात्रै होइन, सामान्य भूतकाल। कि मैले गलत भने?
हजुर गुरु, सामान्य भूतकाल।
अब त्यो सामान्य भूतकालमै यसलाई लानु पर्यो। अब तपाईँ जेसुकै लगाउनुहोस् मतलब छैन। जब म धेरै हिँडेँ
तब खुट्टा दुखे।
मेरा खुट्टा दुखे। जहिले धेरै हिँडेँ होइन, तहिले मेरो खुट्टा धेरै दुखे। जहाँ म धेरै हिँडेँ, कुरा बुझ्नुभयो कि भएन?
छ गुरु।
त्यहाँ मेरा धेरै खुट्टा दुखे। सक्यो। सबै यो लेखेको मध्येमा एउटा तपाईँले लेख्नुभयो भने त्यो टिचरले, नेपाली टिचरले तपाईँलाई ठिक दिनुहुन्छ, एकमा एक दिनुहुन्छ। किन भन्दाखेरि उसले लेखेको जेसुकै लेखोस्, जब तब लेखे पनि, जहिले तहिले लेखे पनि, जहाँ र त्यहाँ कम्बिनेसन लेखे पनि सामान्य वर्तमान काल पक्षको प्याटर्नमा यो लेखेको छ। त्यस कारणले गर्दाखेरि यो चाहिँ हामीले मार्क दिन सक्छौँ भनेर चाहिँ बुझ्छौँ। कुरा बुझ्नुभयो?
हजुर गुरु।
बोल्दैन त हौ।
हो गुरु, बुझ्यो।
अब यहाँ हेर्नुहोस् है, जब गडगडाएर पानी पर्यो तब बाढी आयो। यसलाई सरल भन्छ। यसलाई सरल वाक्य भन्ने बित्तिकै पहिले बुझ्नुपर्ने के हुन्छ भने यो कुन कालमा छ फेरि? यो पनि फेरि वर्तमान कालमा छ जस्तो लाग्छ मलाई। हो, वर्तमान कालमा? वर्तमान कालमा जस्तो लाग्छ?
हजुर सर।
केमा जस्तो लाग्छ त?
भूतकाल।
हो, फेरि भूतकाल भन्दै हुनुहुन्छ। भूतकालमा हो।
सामान्य भूतकाल गुरु।
सामान्य भूतकाल।
अब सामान्य भूतकाललाई तपाईँ सरल वाक्य बनाउनु त त्यो अघि एर, न्याले, हुनाले, गर्दाले भन्ने खालको असमापिका क्रिया लगाएर बनाउनु पर्छ। त्यो जस्ता त्यस्तै यो तबलाई पनि उडाइदिने, जबलाई पनि जस्ता त्यस्तै लेखेर यसलाई सरल वाक्य भनिँदैन। अनि धेरैले सरल वाक्य यसरी बनाएर आउँछन्, बुझ्नुभयो? गडगडाएर पानी परेर के आयो त? बाढी
बाढी आयो।
आयो। गडगडाएर पानी परेर बाढी आयो। अब यहीँ यो परेर भनेको पर्नाले, परेकाले, पर्दाले। यो पर्दाले भनेको फेरि यस्तो पर्दाले भन्ने फेरि यहाँ हामीले भित्तामा लगाएको पर्दा होइन नि फेरि, बुझ्नुभयो नि?
हस्।
धन्यवाद। कति भयो टाइम?
9 बजे गुरु।
ल, अब धेरै मेरो भाषण तपाईँहरूले पनि सुन्नुभयो, एकदम भाषण म भ्याउ लाग्छ मलाई फेरि। ल, good night.
Good night sir.